रवि लामिछानेको समर्थनमा उर्लियो जनसागर, आज पनि काठमाडौँमा आन्दोलन जारी रहने। तिहार अघि रविलाई छुटाउन राष्ट्रिय स्वतन्त्र पार्टीको पहल। प्रधानमन्त्रीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारको भेट। दर्शकबिन, सहकारी ठगी गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला कास्की प्रहरीको हिरासतमा रहेका छन्। गत 8 गते रवि लामिछानेलाई 7 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको थियो। उक्त मिति आज सकिँदैछ। नियमअनुसार भोलि रवि लामिछानेलाई अदालत पेश गर्नुपर्ने थियो, तर भोलिदेखि तिहार बिदा हुने भएकाले रवि लामिछानेलाई तिहार पछि मात्र अदालत पेश गरिने भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोध गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले लगातार गरेको आन्दोलनमा दिन प्रतिदिन आन्दोलनकारीहरू थपिँदै गएका छन्। आन्दोलनकारी बढ्दै गएपछि राज्य पनि कडा रूपमा प्रस्तुत भएको देखिएको छ।
भुटानी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भुटानी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना कार्यकर्ताहरू पक्राउ परेका थिए। बिहान पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई साँझ छोडिएको थियो। यता पोखरामै रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका स्वकीय सचिव दीपक बोहरा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रमोद नेउपानेले सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि प्रहरीले गरिरहेको अनुसन्धानमा ठोस प्रमाण नभेटिएको बताएका छन्। संसदीय छानबिन समितिले जुन रिपोर्ट बुझाएको थियो, रिपोर्ट बाहेकका अन्य प्रमाणहरू नभेटिएको दावी गरेका छन्। यो सुन्नुहोस्।
जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि छौँ हामी। यो जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। चाहिँ कार्तिक 3 गते बिहानदेखि उहाँलाई हिरासतमा राखिएको छ। प्रहरीले बयान लिने क्रमलाई निरन्तरता दिइरहँदाखेरि नयाँ तथ्यहरू केही पनि प्राप्त गर्न सकेको छैन। संसदीय छानबिन समितिले नै सहकारी प्रकरणमा उहाँको प्रत्यक्ष संलग्नता नरहेको भनिसक्दा पनि सरकारले त्यही प्रतिवेदनलाई टेकेर कारबाही प्रक्रिया अगाडि बढाए पनि प्रहरीले नयाँ तथ्यहरू थप प्रमाणहरू सङ्कलन गर्न सकेको छैन। यद्यपि बयानको क्रम जारी छ। एकातिर सभापति हिरासतमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि नै प्रदर्शनलाई निरन्तरता दिइरहेको छ। आज काठमाडौँको बालुवाटार क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता रवि लामिछानेका शुभेच्छुक लगायतले शान्तिपूर्ण प्रदर्शनलाई निरन्तरता दिएका छन्। यद्यपि प्रदर्शन सुरु हुनुभन्दा अगाडि नै प्रहरीले धरपकड सुरु गरेर केहीलाई नियन्त्रणमा लिएको थियो, गिरफ्तार गरेको थियो। सांसददेखि केन्द्रीय सदस्य अन्य व्यक्तिहरूलाई नियन्त्रणमा लिएको थियो, उहाँहरूलाई रिहा गरिसकिएको छ। र रवि लामिछाने अत्यन्तै सुदृढ आत्मबलका साथ हिरासतमा अध्ययनका क्रममा हुनुहुन्छ। उहाँले पुस्तकहरू पढिरहनु भएको छ, केही नोटहरू लेख्दै हुनुहुन्छ। अत्यन्तै सुदृढ आत्मबल, ताकि मैले केही पनि गरेको छैन, म किन डराउने बेराउने, मलाई न्यायालयले दिन्छ। राज्यले आतङ्कित बनाउन खोजे पनि, दबाब प्रभावमा पार्न खोजे पनि न्यायालयबाट म न्याय पाउँछु र सारा यो अभियोगहरूबाट मुक्त भएर म फेरि अगाडि बढ्छु भन्ने आत्मबल उहाँमा देखिन्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेपछि राजनीति वृत्तमा तरङ्ग पैदा भएको छ। कतै रवि लामिछानेलाई छुटाउनका लागि छुट्टै साँठगाँठ त हुँदै छैन भन्दै राजनीति वृत्तमा यो तरङ्ग उत्पत्ति भएको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूहरूले काठमाडौँमा गरिरहेको आन्दोलनको बारेमा जानकारी गराउन गएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनलाई चर्काउँदै लैजाँदा सरकार पनि सशङ्कित बन्दै गएपछि आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने भनेर जानकारी मात्र गराउन गएको उनीहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा प्रधानमन्त्रीले चितवनमा आफ्नो पुत्ला जलाएको विषयलाई उठाएका थिए। चितवनमा तपाईहरूले मेरो पुत्ला जलाउनु भएछ, मेरो लास बनाएर नदीमा सेलाउनु भएछ, यो के तरिका हो भनेर जवाफ माग गरेका थिए। जवाफमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारले कार्यकर्ताबाट केही गल्ती भएको र लोकतन्त्रमा यस्तो हुने भन्दै यसलाई गम्भीरताका पूर्वक नलिन पनि उनीहरूले अनुरोध गरेका थिए।
यता नेकपा एमाले जनताको आँखा छल्दै भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ मार्फत लिन लागेको जग्गा दानको विषयमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि राजनीतिक वृत्तमा अर्को तरङ्ग उत्पत्ति भएको छ। यसै जग्गा दानको विषयलाई लिएर नेकपा एमालेका दुई नेत्रीहरूले उक्त निर्णय तत्काल सच्याउन पार्टीको नाममा गम्भीर ध्यानाकर्षण गराएका थिए। तर पार्टीले उनीहरूलाई नै स्पष्टीकरण सोधेर कारबाही गरेपछि उक्त कारबाही तत्कालको लागि रोकिएको छ। नेकपा एमाले वृन्दा पाण्डे र उषा किरण तिम्सिनालाई पार्टीबाटै हटाउने तयारी गरेको थियो, तर सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि पार्टी एक स्टेप पछाडि हटेको हो। स्थायी कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले दानको जग्गाबारे पार्टीको निर्णय विपरीत अभिव्यक्ति दिएका थिए। उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा एमाले मिनबहादुर गुरुङ मार्फत लिन लागेको जग्गा दानको विरोध गरेका थिए। यसरी पार्टीको निर्णयको विरुद्धमा गएपछि नेकपा एमाले 7 दिने स्पष्टीकरण सोधेको थियो।
अब हेरौँ सर्वोच्च अदालतले नेकपा एमालेको जग्गा विवादबारे गरेको फैसलाको पूर्णपाठ। सर्वोच्च अदालतका माननीय न्यायाधीश सुनिल कुमार श्रेष्ठको इजलासले नेकपा एमालेको उक्त जग्गामा तत्काल भवन नबनाउन अन्तरिम आदेश जारी गरेको थियो। अन्तरिम आदेशमा भनिएको छ, प्रस्तुत रिट निवेदन पेश भई मिसिल अध्ययन गरी निवेदकको तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ताहरू श्री ध्रुवलाल श्रेष्ठ र डाक्टर श्री सुरेन्द्र भण्डारी एवं विद्वान अधिवक्ताहरू डाक्टर श्री ज्ञानबहादुर बस्नेत र श्री श्यामकृष्ण मास्के तथा विपक्षी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट प्रतिरक्षाको लागि उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ताहरू श्री रविनारायण खनाल, श्री ईश्वरी प्रसाद भट्टराई, श्री भोजराज आचार्य र श्री दिल्ली मैनाली एवं विद्वान अधिवक्ता श्री धर्मराज रेग्मीले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको हो, निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनु नपर्ने भए सोको आधार, कारण र प्रमाणसहित यो आदेश प्राप्त भएको मितिले बाटाको म्यादबाहेक 15 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र रिट निवेदकको प्रतिलिपि साथै राखी विपक्षीहरूको नाममा म्याद सूचना जारी गरी म्यादभित्र लिखित जवाब परे वा अथवा अवधि नाघेपछि नियमअनुसार पेश गर्नु। साथै अन्तरिम आदेश माग गरेतर्फ विचार गर्दा दुवै पक्ष राखी छलफल गरी निष्कर्षमा पुग्न मनासिब हुने देखिँदा मिति 2081 7/26 गतेका दिन अन्तरिम आदेशको छलफलको लागि पेशी तोकी सोको जानकारी दुवै पक्षलाई दिई नियमअनुसार गर्नु। साथै विपक्षी मध्येको नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालको संविधानको धारा 2069 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 3 बमोजिम निर्वाचन आयोगमा दलको रूपमा दर्ता भई राजनीतिक रूपमा क्रियाशील भएकोमा विवाद देखिएन। यसरी दर्ता भएको दलले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 र 40, सुशासन ऐन 2064 को प्रस्तावना र सोही ऐनको दफा 8 को समेत परिपालना गर्नुपर्नेमा दुविधा नरहेको विपक्षी मध्येको नेपाल कम्युनिस्ट पार्टी एमाले विगतको अवधिमा निर्वाचन मार्फत प्रतिनिधि सभामा दोस्रो ठूलो दलका रूपमा निर्वाचित भई उक्त दलका अध्यक्ष वर्तमान प्रधानमन्त्रीका रूपमा मुलुकको प्रमुख कार्यकारी पदमा कार्यरत रहेको समेत देखिएको हुँदा प्रधानमन्त्रीको दलले अर्का विपक्षीसँग जग्गा दान लिएको विषय सार्वजनिक चासो र निवेदक जस्ता आम नागरिकसँग सार्थक रूपमा सम्बन्ध जोडिएको विषय हो भन्नेमा अन्यथा मान्नुपर्ने देखिएन। यसरी निवेदकले निवेदन पत्रमा पठाए बमोजिम विपक्षी नेपाल कम्युनिस्ट पार्टी एमाले अर्का विपक्षी भाटभटेनी डिपार्टमेन्ट कम्पनी प्रालीका सञ्चालक मिनबहादुर गुरुङबाट काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वार्ड नम्बर 2 मैत्री नगरमा 10 रोपनी 14 आना जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टिमा नै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल नदेखिएको साथै सोही ऐनको दफा 38(5) मा भएको आर्थिक सहयोग प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्न हुँदैन भन्ने कानुनी व्यवस्था तथा सत्तामा रहेको दललाई फाइदा हुने, पारदर्शिता नहुने, निर्वाचन लगायतका प्रक्रियाहरूमा प्रभावित भई क्विड प्रो क्युको अवस्था सिर्जना हुन सक्ने अवस्था समेतको आलोकमा सुविधा सन्तुलनको दृष्टिले अन्तरिम आदेशको छलफलबाट टुङ्गो नलागुन्जेलसम्म निवेदन दाबी बमोजिम विपक्षीहरूबीच निवेदनमा उल्लेखित मिति 2081 6/25 मा दान लिएको भनिएको 10 रोपनी 14 आना जग्गा दान लिई हक हस्तान्तरण लगायतको काम कारबाही नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) ख बमोजिम विपक्षीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ।
सोको जानकारी विपक्षलाई दिनु भन्दै सर्वोच्च अदालतले उक्त जग्गामा तत्काल भवन नबनाउन र कार्यान्वयन नगर्न यसरी अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जुन आदेशका कारण एमालेको उक्त भवन बनाउने काम तत्कालका लागि रोकिएको छ भने अब यसबारेमा अदालतले छुट्टै निर्णय गर्नेछ।